अति सुन्दर घुर्पिसे पञ्चमी बजार आइपुगेछ हामी। यो पुरानो पञ्चमीलाई पछाडि छोडिएछ, यो घुर्पिसे पञ्चमी बजार रहेछ। पहिला त हेर्दाखेरि थाहा थियो, अब त बिर्सिएर पनि यस्तो भयो, धेरै भयो नहिँडेको। तर पहिलाभन्दा चाहिँ धेरै विकास भएको छ यो ठाउँहरू। रोड बनेको रहेछ एकदम। ल,
सिधै सिधै गरेको चाहिँ घुर्पिसे पञ्चमी।
Hello hello hello, Ghurpise Panchami बजार आइपुग्यो ठ्याक्कै। यो पहिलाभन्दा धेरै विकास भएको रहेछ घुर्पिसे पञ्चमी बजार। पहिला त कस्तो थियो, अहिले त रङ्गिन सङ्गिन यति राम्रो पो भएछ यो बजार। घुर्पिसे पञ्चमी बजार।
देखिन्छ नि त, मुनिबाट देखिन्छ होला।
हेलो हेलो, घुर्पिसे पञ्चमी बजार आइपुग्यो ठ्याक्क। ल यहाँबाट केही खाजा नास्ता थोरैको व्यवस्था गर्छौँ। त्यसो गरिसके पछाडि अलिक सजिलो होला कि बसेर मासतिर व्यवस्था गरौँ, सरसल्लाह गरौँ त लु केही एक ठाउँ बसेर। ल घुर्पिसे पञ्चमी त ठुलो बजार भइसकेको रहेछ।
दामी देख्यो।
है मासु ल्याउँदैछु मैले आज पाएको। है मासु ल्याउँदैछु मैले आज पाएको। नलजाने हो नि त त्यसरी चाहिँ पाएको। अब टमाटर हाल्दैछु मैले। यसो चाहिँ हो क्या।
यस्तो राम्रो दृश्य छ यहाँ चाहिँ।
सबै हुस्सो यति अहिले यति मजाले स्पष्ट क्लियर देखिँदै थियो, अहिले यस्तो भयो। बाटो फेरि यही ठाउँमा चाहिँ बर्बाद रहेछ। यहाँबाट उँधो गयो भने त फेरि भोलि भेटभाट भएर गफगाफ हुँदैन है यो डिलबाट कटियो भने। त यहाँबाट उँधो गयो भने त फेरि भोलि भेटभाट भएर गफगाफ हुँदैन है यो डिलबाट कटियो भने।
के बोले भाइ? अब के बोले? के बोले?
पहिला यहाँनिर चिप्ले बाटो भएर कस्तो हिँड्नै नसकिने बाटो थियो यहाँ, अहिले त यति राम्रो भएछ। बाटो पनि एकदम फराकिलो। यो चाहिँ दशमी बजारभन्दा यता अगाडि आइपुग्यौँ हामी। बाटो पहिलाभन्दा धेरै स्तर उन्नति भएको छ।
चाहिँ संरक्षणको लागि एकदम राम्रो पनि बनाएको रहेछ पहिलाको। के गर्नुभयो? मै नचिनेको जस्तो ठुल्ठुलो स्वर नगर्नु है।
उहाँलाई चिनेन मैले।
Who are you भन्नु English.
Who are you?
ल ल हान्नु नि त, ल ल हान्नु नि त। ठिक छ, अब माथि हुनुहुन्छ, गफ गाफ अलिक नजिक भएदेखि हुन्थ्यो। कहाँ हिँड्नुभएको सिस्टरहरू?
हामी हिले डाँडा गएको।
हिले डाँडा? हामी पनि हिले नै गएको त।
ए जानुहोस्।
अरे तू जा रही।
सँगै जाउँ। कति टाढा पर्छ हिले? नजिकै छ अब।
जानु तपाईँहरूको बाइक हो, छिटो जानु, आइफोन नदेखाउनु।
ल ल बाई बाई, अहिले भेटौँ त हिले डाँडामा ल। धोत्रे होइन, यो नयाँ हो कि? कता हो हिले? अनि कहाँबाट जानु? ठिक्क हामी हिलेको अगाडि आइपुगेछ। हो, पक्कै हिले यही माथिको नै हुनुपर्छ हिले, तर डाँडामा पो रहेछ त हौ। दिदी दिदी, हिले यही माथि हो? हिले यही माथि हो?
जानु।
तपाईँ आज बजार जाने?
बजार होइन, यस्तै लाग्छ।
हिले डाँडा चाहिँ यहाँ माथिको रहेछ।
हिले डाँडा आइपुग्नु लागेछ। हिले डाँडा आइपुग्नु लागेपछि ठिक्कै यो रवि जाने बाटोलाई हामीले छोडेर अर्को बाटो, यता अर्को बाटो लाग्यौँ हामी। यो बाटो चाहिँ अलिक ड्राइभर गरेको छ, ठिकठाक छ, बाटो चाहिँ राम्रो छ। डाँडा के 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 रहेछ जङ्गल राम्रो डाँडा।
ऊपर डाँडा।
गाइज।
है, हिले डाँडा आइपुग्यो।
हो।
उठाउनु उठाउनु, चिप्लो छ कि बाटो? अझै पानी बर्बाद हुने रहेछ।
ए, हाम्रो पनि त्यही हुन्छ है। गयो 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 गयो। यता यता गयो, यता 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 हानिदिउँ न विली उकालो। तान्नु चाहिँ पऱ्यो है।
ए, त्यस्तो त नि हाम्रो त फेरि राजा तान्छ नि गाडीले त।
यताबाट यता यता डाँडाबाट। ए हल्ला रहेछ। लडिहाल्छ कि भनेर खिचिराख्नु पऱ्यो नि त। गयो गयो गयो। चलो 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 चलो। मान्छेहरू त पिकनिक पो हुन्छ कि यता त? उता रहेछ पर पुल भएकोपट्टि। चिप्लेर अनि सिधै खै जान्छ, खै जान्छ चाहिँ जान्छ खै अनि ऊ पर होइन। अहिले त्यो चाहिँ पुल रहेछ यतापट्टि।
यो म्युजिकमा मात्रै पस्छ नि त।
खाजाको कार्यक्रम हुँदैछ। मिसन यता भ्लगमा हेलो भनिदिउँ।
Hello hello hello.
हातमा
त्यति नै हो भनेको।
हाम्रो खाजा भइरहेछ अहिले।
हामी यो हिले भन्ने ठाउँ मारे यसो यसो गर्दैछौँ। यो आगो फुकेर त धुवाले साह्रो गऱ्यो नि त। साह्रो ठुलो आगो फुकेछ, यो धुवाले गर्दाखेरि केही देखेन हौ। साह्रो ठुलो आगो फुकेछ, यो धुवाले गर्दाखेरि केही देखेन हौ।
खाजा खाएर चाहिँ यसरी टिपिदिनु पर्ने छ।
खाजा खाऊँ है, खाजा खाऊँ।
खाम खाम।
भित्र जिरा जिरा भएको रहेछ। मिठो आएको।
नानी।
त्यही के भन्नु न, यस्तो बस्नु पो छिटो न, छिटो न, चेन झान्नु ल। एकछिन है। ल ल, कट्टा चाहिँ मलाई सराउनु हेर्नु न त। यस्तो मात्रै खिचै।
उठ्यो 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 उठ्यो।
ब्लाइन्ड पधार्नु आयो।
ल अब हिले डाँडालाई बिदा गरेर हामी सबै टिभी सबै रमाइलो गरियो, फोटो खिच्यो, सबै कुरा गरियो। अब फर्किन लागेको। ल हिले डाँडाबाट ठ्याक्कै फर्केर हामी उत्तरे बजारमा आइपुग्यो। ल है साथी हो, यहाँको पोखरीलाई अवलोकन गरौँ। ल हाम्रो पुरै टिमले चाहिँ यो पोखरीलाई चाहिँ अवलोकन गर्ने हो।
हेलो गाइस, गोरु।
ल साथी हो, यो कमल चाहिँ कहिले फुल्छ त्यतिखेर चाहिँ साह्रै गजब हुन्छ होइन।
यो त फुल्न सुरु गरेछ हौ। यो भनेको फेरि एकदम दुर्लभ चिज पनि अरू मैले देखेको छुइनँ क्या, धेरै माइपुग्ने छैन नि। यो कति दामी हौ यो।
यो पोखरी चाहिँ यस्तो रहेछ, कमलको फुलै फुलको फुल्ने बेला चाहिँ भएर रहेनछ। र पोखरी अर्को पोखरी रहेछ, पोखरी त धेरै रहेछ नि त।
उता छ एउटा धमिलो छ, दुईवटा पोखरी उहाँ पनि थियो र।
लु पोखरीलाई फोटोसुट पनि गरौँ त। लु फर्केर हामी राँके बजार आइपुग्यो। टाक्राक्क राँके बजार अघि जहाँ साथीहरूलाई हामीले पर्खेका थियौँ, कपाल काट्ने भाइहरूलाई त्यहीँनिर आइपुग्यो। के एक दुई हाम्रो अगाडिको एक दुईजना साथीहरू चाहिँ अगाडि पुगिसके, हामी चाहिँ ठ्याक्कै राँके आइपुग्यो। राँकेको विशेषतै हेर्नु यस्तो छन्, होसो कुहिरो टन्नै लागिरहेछ। यो सल्लाह घारीहरूमा यस्तो राम्रो दृश्य थियो। फर्किँदा फोटो खिच्ने भनेको फर्किँदै चाहिँ अहिले यस्तो हुस्से लागेर यस्तो भयो। एकदम तातो। लु सातवटा उयो दिनु त हामीलाई, के अरे थुक्पा सबै एउटै होइन, भेज नै।
ल ल नास्ता खानु ल राँके बजारमा ट्याक्कै आइपुग्यो आज। यस्तो छ, साउनी यता हुनुहुन्छ। बत्तिसे रिसोर्टतिर जाने, तर
क्रम जारी छ।
बत्तिसे झर्ना जाने बाटो यो हामी खै न्युसन बा ए ल बत्तिसे रिसोर्ट जाने बाटो पनि लेखेका छन्। रिसोर्ट जाने बाटो बत्तिसे रिसोर्ट झर्ना जानलाई हामी यो सानो काठको पुल तरेर जान्छौँ भने जानेछौँ। रिसोर्ट चाहिँ रिसोर्ट जाने बाटो सिँढी सिँढी बनाएर लगेको छ। बत्तिसे रिसोर्ट जाने जाउँ। अब रिसोर्ट छोडेर हामी यता झर्नातिर लाग्यौँ। यो काठे पुल तरेर सहपाठी सँगै जाने टोलीहरू गलेर उकालोमा गएर धेरै अग्लो चक्लो ठाउँबाट फसेछ। तर यो बत्तिसे आउनेलाई, झर्नामा आउनेलाई शौचालयको व्यवस्था पनि यहीँ छ गरेका छन्। तर खोला यो सबै खोला यतापट्टिबाट झर्नाबाट आउने भने यस्तो छन्। यहाँ बत्तिसेको सिधै मुनिबाट मैले चाहिँ यसलाई दृश्यलाई चाहिँ कैद गरिरहेको छु। तर यो पानी यतापट्टि खोला यति ठुलो बगिरहेछ। यो सबै झर्नामै हुने भने चाहिँ साह्रै राम्रो ठुलो देखिने रहेछ। तर यतापट्टि खोला रहेछ। बत्तिसे झर्ना साउन 1 गतेको यस्तो छ तलबाट खिचेको दृश्य। फाइनल्ली गाइज, हाम्रो आजको यात्रालाई अन्तिम अन्तिम चरणमा टुङ्ग्याउनलाई हामी लगभग लगभग यो रानीटारको चियाबारी क्षेत्रमा आइपुग्यौँ। यो चियाबारीको दृश्यलाई आज हाम्रो भ्लगमा कैद गर्दै आजको भ्लगलाई यहीँनिर अन्तिम भएको तपाईँहरूसँग सामु र योभन्दा पछाडिको भिडियोहरूमा फेरि जोडिने बाचा गर्दै यहीँनिर बिदा हुन चाहन्छु। यो हाम्रो भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब र यसो माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै आजको हाम्रो भ्लग यहीँ अन्त्य भएको हो।